नमस्कार साथीहरू, अहिले यो जुन क्लिप देख्नुभयो त्यो इन्डियाको नोइडामा बनेको 32 तले र 29 तले एउटा व्यापारिक भवन थियो, जो राजनीतिज्ञ र कर्मचारीलाई घुस खुवाउँदै व्यापारीले पैसा र तागतको भरमा वर्षौं लगाएर ठड्याएका थिए। मुद्दा पनि पर्थे, तर तल्लो अदालतमा पैसाकै भरमा व्यापारीहरूले मुद्दा पनि जित्दै आएका थिए। तर जब यो मुद्दा सर्वोच्च अदालत पुग्यो अनि ती भवनहरू गैरकानुनी रहेको फैसला सर्वोच्च अदालतले दिएपछि सरकारले तिनलाई विस्फोटन गरी भत्काएको थियो। वर्षौंदेखि ठडिएका त्यत्रा व्यापारिक साम्राज्यहरू हेर्दा हेर्दै धुलो बनेका थिए। यो सही थियो या गलत थियो भन्ने दुवै पक्षमा मान्छेहरू देखिन्छन्। पैसा, तागत, राजनीति र दादागिरीले 10, 20 या 50 वर्ष त धान्ला, तर असत्यको जगमा उभिएका यस्ताहरूको हविगत यस्तै हुन्छ भन्ने बलियो प्रमाण हो यो नोइडा काण्ड। नेपालमा पनि धेरै नोइडा काण्डहरू चाहिएको छ। धेरै ठाउँमा यस्तै अति भएको छ नेपालमा पनि। अब यो प्रसङ्ग यहाँ किन जोडेको भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने यो हो ठमेल अनि यो हो ठमेलको छाया सेन्टर, राजधानीको मुटुमा रहेको ट्विन टावर भनिन्छ। आधा ठमेल यहीँभित्र छ। झट्ट हेर्दाखेरि बाहिर जति चमक धमक र झकी झकाउ छ, भित्र त्यति नै छल कपट, किर्ते, राजनीति, पैसा, तागत सब कुराको खेल छ यहाँभित्र। ठमेलको यो छाया सेन्टरको स्थिति कुनै दिन नोइडाको अघि मैले जुन देखाएको ट्विन टावर थियो त्यसकै जस्तो नहोला भन्ने स्थिति छैन। त्यो किन? आउनु सब हेरौँ। पुराना कागजहरू र नक्साहरू हेर्दाखेरि यतातिर केशर महल अनि त्यसको पश्चिमतिर ऐतिहासिक कमल पोखरी भएको देखिन्छ। यहाँ हेर्नुहोला, विक्रम सम्वत 1965 सालको यो कागजात हेर्दाखेरि यो पोखरी अनि यो पोखरीले ढाकेको क्षेत्रफल 26 रोपनी भएको देखिन्छ। याद गर्नुहोला, 26 रोपनी। तर अहिले त्यही ठाउँको नक्सा हेर्दाखेरि यस्तो देखिन्छ, ठुला ठुला व्यापारिक टावरहरू बनिसकेका छन्। अनि त्यत्रो कमल पोखरी चाहिँ खोइ त? कुरो त्यसैमा लुकेको छ। मैले सोधेको प्रश्न पनि ठ्याक्कै यही हो, खोइ कमल पोखरी? आजको यो भिडियो त्यसैको बारेमा हो। आउनुस् खोजौँ कमल पोखरी कहाँ गयो। सुरु गरौँ सुरुबाट। ठमेलको पुरानो नाम नेवा भाषामा थवहिल अर्थात् माथिल्लो बिहार भन्ने बुझिन्छ। लिच्छवीकालमा त्यहाँनिर बिहार थियो, पूजाआजा गर्न मान्छेहरू आउँथे। त्यही छेउमै एउटा पोखरी थियो, त्यहाँ फुलेको कमल, कमल फुल्ने भएको हुनाले कमल पोखरी भनिन्थ्यो। त्यहाँबाट फुल टिपेर मान्छेहरूले लगेर त्यहाँ चढाउँथे, पूजा गर्थे। त्यसको रेखदेख गर्नको लागि एउटा गुठी पनि स्थापना गरिएको थियो। यस्तो थियो भनेर प्रमाणित गर्ने त्यो बेलाको ऐतिहासिक केही दस्तावेजहरू देखाउँदैछु म यहाँ स्क्रिनमा, हेर्नुहोला, जसले यहाँनिर कमल पोखरी थियो, यहाँनिर बिहारहरू थिए भन्ने प्रमाण दिन्छ। हेर्नुहोला एकपटक। राणा शासन आयो, विक्रम सम्वत 1977मा चन्द्र शमशेरका छोरा केशर शमशेरले एउटा दरबार बनाए। आफूले बनाएको दरबारको शोभा बढाउन भन्दै उक्त धार्मिक पोखरी जुन थियो त्यो पोखरीलाई आफ्नो दरबारको कम्पाउन्डभित्र पारे उनले। गुठीको र धार्मिक जग्गा भएको कारणले त्यसको जग्गाको सट्टा भर्ना दिने त भनियो, तर कहिले पनि दिइएन। राणा शासन थियो, राणाहरूको विरुद्धमा बोल्नेलाई मृत्युदण्डको सजाय हुन्थ्यो, कोही बोलेनन् त्यो बेलामा। दरबारभित्रै सही, तर त्यहाँ गुठी र त्यहाँ भएको पोखरी त जिउँदै थियो त्यो बेलामा। समय बित्दै गयो, राणा शासन गयो, प्रजातन्त्र आयो, पञ्चायती व्यवस्था आयो। 2021मा आएर राजा महेन्द्रको पालामा भूमि सम्बन्धी एउटा ऐन आयो। गुठीको जग्गामा पनि हदबन्दी लाग्ने भन्ने नियम आयो। त्यस पछाडि यो कमल पोखरीको जग्गा जुन थियो त्यसमा पनि हदबन्दी लाग्ने भइसकेपछि त्यसबाट जोगाउनको लागि 2025मा गएर यसलाई राजगुठीमा परिणत गरियो। केशर शमशेरले त्यो बेलामा आफ्नो कम्पाउन्डभित्र पारेको त्यो जुन जग्गा थियो, केशर शमशेरको मृत्यु भइसकेपछि उनका छोरा केयूर शमशेरले पञ्चायती शासनकै बेलामा झ्वाम पार्ने षड्यन्त्र रच्न थाले। नभन्दै बाँकी जग्गा गायब पारी यहाँ देखाइए जसरी किता नम्बर 167 मात्र पोखरीको हो भन्दै 26 रोपनीको क्षेत्रफललाई झन्डै झन्डै घटाएर 12 रोपनीमा ल्याएर खुम्च्याइयो। त्यो बेलामा खोइ पोखरी सुक्यो भन्ने जसरी काम हुन थाल्यो। त्यहाँ पोखरी नै थिएन भनेर देखाउनको लागि पोखरीको पानी सुकाएर धान खेती सुरु गरियो। त्यसको विरुद्धमा अदालतमा मुद्दा पर्यो। 2033 सालमा सर्वोच्च अदालतले सो पोखरी र डिल गुठीकै हो भन्दै उल्लेख गर्दै गुठियारहरूसँग एउटा मिलापत्र गरेको कागज देखिन्छ। यो कागजमा मुख्यतया दुईटा कुराहरू छन्, याद गर्नुलाई। एउटा, त्यहाँनिर पोखरी नै थियो र यो पोखरीको डिल हो भन्ने तथ्य स्थापित भएको देखिन्छ भने अर्कोतिर गुठियारहरूले गर्नै नमिल्ने एउटा मिलापत्र गराइदिएको देखिन्छ अदालतले त्यो बेलामा। त्यो कागज यहाँ म देखाउँदैछु, हेर्नुहोला। त्यसै बेलामा भएको सरकारी फिल्ड नाफीले पनि यो पोखरी नै हो भनेर लेखेको छ। यो सरकारी कागज पनि हेर्नुहोला। अब यो गुठीको जग्गा भएको कारणले गर्दाखेरि गुठी ऐनमा के छ त्यो पनि एकपटक हेरिहालौँ। यहाँ लेखिएको छ, देवस्थल, पर्व, पूजा, जात्रासँग सम्बन्धित धार्मिक एवं सार्वजनिक जग्गाहरू कुनै पनि व्यक्तिको नाममा दर्ता गर्नु हुँदैन। त्यस्तै साबिकदेखि खेती गरी नआएको बाग बगैँचा भएको सहर बजारको गुठी जग्गामा मैयानी हक पनि पाइने छैन भनेर प्रष्ट लेखिएको छ यो ऐनमा। अर्थात् त्यहाँ गुठी कायम नै रहने हो, पूजापाठ गर्ने बिहार रहि नै रहने हो, पोखरी रहि नै रहने हो भने त्यो जग्गा झ्वाम पार्न निकै कठिन छ भन्ने कुरा माफियाहरूले बुझेका थिए।
अब यहाँनिर पोखरी नै छैन, पोखरी छँदै थिएन, यहाँ त सिम मात्र थियो भन्ने देखाएपछि मोही राख्न पाइने जुन कानुनी लुप होल थियो त्यसको प्रयोग गर्दै गुठीका कर्मचारीलाई पैसा खुवाएर त्यो कागज पनि बनाएको पाइन्छ। त्यो बेलामा भइरहेको कानुनलाई बाइपास गर्न र कानुनी क्षेत्रको प्रयोग गर्नको लागि त्यो बाँकी रहेको जुन 12 रोपनी जग्गा थियो, पैसा, शक्ति र सत्ता सबै प्रयोग गर्दै केयूर शमशेर, याद होला तपाईँलाई, केशर शमशेरका छोरा, उनले त्यसलाई पनि टुक्रा पारेर कित्ता कित्तामा डिभाइड गरेर 16-16 नम्बरको एउटा कित्ता र 16-17 नम्बरको दुईटा कित्ता बनाएर त्यसलाई क्रमशः सुधा पौडेल र बिना पौडेल दुईजनालाई बेचेको देखिन्छ। अनि कित्ता नम्बर 16-18 तेस्रो कित्ता चाहिँ केयूर शमशेर आफैले म आफू मोही हुँ भन्दै राखेको देखिन्छ। 2039 सालतिरको कुरा हो यो। 2041 सालमा केयूर शमशेरको मृत्यु भइसकेपछि उनकी श्रीमती अम्बिका राणाले त्यो जग्गा आफ्नो नाममा सारेको देखिन्छ। त्यसो गर्न नमिल्ने भन्दै अदालतमा मुद्दा परेको देखिन्छ र कमल पोखरी भनिए पनि त्यहाँ पोखरी नै थिएन, पोखरीको नाम मात्रै लिएको हो भन्ने दलिल पेश गर्दै राणालाई अदालतले त्यो बेलामा जिताइदिएको देखिन्छ। तर त्यो निर्णय आफैमा तत्कालीन गुठी ऐन जुन थियो त्यो र अरू मौजुदा कानुनहरूको विपरीत देखिन्छ। पैसा र शक्तिको दह्रो खेल भएको देखिन्छ त्यो ठाउँमा। यसलाई एकैछिनमा मैले देखाउँदैछु, सर्वोच्च अदालतले पनि एउटा निर्णयमा यो कुरा दोहोऱ्याएको छ। तर त्यसको विरुद्धमा तत्कालीन सरकारमा परेको एउटा उजुरीलाई मध्यनजर गर्दै 2044 सालमा मन्त्री परिषदबाटै एउटा निर्णय भएको देखिन्छ, जसमा यो सार्वजनिक जग्गा हो, यहाँ पोखरी थियो, यो सिम होइन र यसलाई सरकारको मातहतमा ल्याउनु भनेर एउटा निर्णय गरेको देखिन्छ। त्यो कागज म यहाँ देखाउँदैछु, अलिक मधुरो छ, हेर्नुहोला। त्यसपछि बौद्धल आयो। 2047 सालमा गएर ती सबै जग्गाहरू रैतानीमा परिवर्तन गरेर व्यक्तिगत बनाएको देखिन्छ। अनि बिना र सुधा पौडेलले अघि जुन दुई टुक्रा जग्गा किनेका थिए ती जग्गा पनि अम्बिका राणाकै दाई शङ्कर प्रसाद शाहको नाममा सारेको देखिन्छ। 2063 सालमा गएर त्यही जग्गामा अम्बिकाले हाउसिङ कम्पनी खडा गरेको अनि 2064 सालमा आफ्ना नातेदार प्रतिमा राणाको नाममा नामसारी गरेको देखिन्छ। यी प्रतिमा राणा पृथ्वीबहादुर पाण्डेकी श्रीमती हुन्। त्यसपछि पृथ्वीबहादुर पाण्डेकी आमा छायादेवीको नाममा अहिले छाया सेन्टर त्यही जग्गामाथि उभिएको छ, बनेको छ। यसका मालिक यिनै पृथ्वीबहादुर पाण्डे हुन्, जो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष समेत हुन् अहिले। यसरी एउटा पुरानो लिच्छवीकालीन अनि जोगाएर राख्नुपर्ने धार्मिक स्थल, प्राकृतिक सम्पदा, पोखरी त्यो हराएर त्यो ठाउँमा एउटा भव्य टावर ठडिएको छ, अहिले व्यापारिक भवन ठडिएको छ। चन्द्र शमशेरका छोरा केशर शमशेर, तिनका छोरा केयूर शमशेर, तिनकी श्रीमती अम्बिका राणा, उनका नातेदार प्रतिमा राणा, उनका पति पृथ्वीबहादुर पाण्डे हुँदै अहिले छाया सेन्टर यो अवस्थामा आइपुगेको छ। राष्ट्रको एउटा प्राचीन सम्पदा अहिले त्यही माटो मुनि पुरिएको छ, माथि भवन ठडिएको छ, गुहार माग्दैछ माटो मुनिबाट प्राकृतिक सम्पदाले। ठुला ठुला पैसावाल, शक्तिवाल, राजनीतिज्ञ, व्यापारी गरेर 43 जनाले यसमा मिलीभगत छ भनिँदैछ। हेरौँ इतिहासले जित्छ कि पैसाले। अब यसको इतिहास हेरिसकेपछि अब लागौँ यसको कानुनी र राजनीतिक पाटोतिर। 2069 सालमा जब यो छाया सेन्टरको भवन बनाउन सुरु हुँदै थियो त्यसअघि नै यो जग्गामा, यो ठाउँमा यसको विरुद्धमा मुद्दाहरू चलिरहेका थिए। यो विवादित जग्गा थियो, झगडिया जग्गा थियो। कानुन त विवादित र मुद्दा परेको जग्गामा कुनै पनि स्ट्रक्चरहरू बनाउन पाइँदैन, रोक्का हुन्छ त्यस्तो जग्गा। तर काठमाडौँ महानगरपालिकाले 2069मै यसमा नक्सा पास गरिदिएर सहज बनाइदिएको छ छाया सेन्टरको लागि। अब त्यो किन भयो, कसरी भयो, के का लागि भयो, कति चलखेल भयो, त्यो उनीहरूले नै जानुन्। त्यसपछि पनि दर्जनौँ मुद्दा परिसकेको छ यो ठाउँको लागि। योसँग सम्बन्धित धेरै मुद्दाहरू छन् जो म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। अनि अघि मैले माथि इतिहास बताउँदाखेरि जे जे कुराहरू मैले दाबी गरेँ, जे जे कुराहरू भने ती सबै कुराहरू सर्वोच्च अदालतले पनि स्वीकार गरेको छ, यहाँ हेर्नुहोला। 2073 सालमा सर्वोच्च अदालतले गरेको एउटा निर्णयमा उक्त जग्गा गुठीकै भएको, उक्त जग्गाको कितामा पोखरी नै रहेको इतिहास रहेको, केयूर शमशेरबाट अम्बिका हुँदै आएको जग्गा जुन छ त्यो साँच्ची नै विवादास्पद रहेको, गुठी ऐनको विपरीत भएको र 2033 सालमा अदालतले गरिदिएको जुन र यसअघि पुनरावेदन अदालतले व्यापारीहरूको नाममा गरिदिएको जुन निर्णय भनेको छ त्यो पनि गलत हो भनेको छ यहाँ। र यो सबै कुरा देखाएर यो मुद्दा फेरि दोहोर्याउनु भन्ने आदेश पनि दिएको देखिन्छ 2073 सालमा, जो म यहाँ देखाउँदैछु, हेर्नुहोला। यसमा त्योभन्दा पनि बढी एउटा महत्त्वपूर्ण कुरा गरिएको छ, जुन सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भएमा जहिले सुकै पनि बदर हुन सक्ने र त्यो कुरा मालपोत ऐन 2034 को दफा 24 ले गरेको व्यवस्था छ र पुनरावेदन अदालतबाट 2072 सालमा भएको फैसला त्रुटिपूर्ण छ, त्यो दोहोर्याएर हेर्नु भनिएको छ। यसैलाई आड पुग्ने गरी 2080 को चैतमा फेरि अर्को एउटा फैसला भएको देखिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाममा आदेश दिएको छ सर्वोच्च अदालतले, जसमा भनिएको छ यसअघि जति पनि किनबेच र नामसारी भएका छन् यो जग्गामा ती सबको रेकर्ड निकाल्नु, झिकाउनु। सुरुमा भएको जुन 26 रोपनी जग्गा थियो जो गरुड भगवानको गुठीको नाममा थियो त्यसको हालत अहिले के छ त्यो कुरा पनि पत्ता लगाउनु। गुठी संस्थानमा यसको रेकर्ड छ कि छैन, छ भने कस्तो खालको छ त्यो पनि झिकाउनु।
अनि 2044 सालमा मन्त्री परिषदले जुन निर्णय गरेको थियो भनेर अघि मैले भने, त्यो जग्गा सरकारको नाममा ल्याएको थियो भनिएको छ, त्यो कसरी व्यक्तिको नाममा गयो त्यो कुरा पनि पत्ता लगाउनु। यी सबै आदेश दिएको छ सर्वोच्चले सरकारलाई, जसको सिधा अर्थ हुन्छ अहिलेसम्म यो जग्गामा जसले बदमासी गरेका छन् ती सबको चिट्ठा खोल्ने बेला आएको छ र यो सबै लिएर फेरि अदालत आऊ भन्ने कुरा गरेको छ अदालतले। तर यति हुँदाहुँदै पनि अझै पनि छाया सेन्टरको जुन भवन छ त्यो गैर कानुनी हो कि होइन, भत्काउनु पर्छ कि पर्दैन, त्यो बारेमा अदालतले केही पनि बोलिदिएको छैन। तर यो फैसला हुनेभन्दा अघि धेरै पटक हेर्न नभ्याइने, हेर्दा हेर्दैमा बसेका अनेकन मुद्दा छन् यसैको बारेमा। तर जेसुकै भए पनि अब बल सरकारको कोर्टमा गएको छ, तर सरकारमा बस्नेहरू र तिनलाई चन्दा दिनेहरू नै अहिले छाया सेन्टरको सञ्चालक भएर छाया सेन्टर चलाएर बसेका छन्। सरकारले गरोस् के, कसरी पत्ता लगाओस्?
नेपालको सरकारको नाममा दर्ता भइसक्यो, कसरी व्यक्तिको नाममा आउँछ? पोखरीमा कहिले पनि बोही लाग्दैन तपाईँको।
लाग्दैन, निजी गुठी होइन यो।
राजगुठी हो तपाईँको।
यहाँ खोतल्दै जाने हो भने एउटा होइन, दुईटा होइन, सबै ठुला पार्टीहरू, यो वा त्यो नेता मात्रै होइन, सबै माथिल्लो तहका नेताहरू, यो वा त्यो व्यापारी मात्रै होइन, धेरैजना व्यापारीहरू, धेरै लामो लहरो तानिनेवाला छ। यो केस अघि बढेको खण्डमा धेरै पहिरो जानेवाला छ। त्यसैले होला यो केसलाई अदालतमा लगेका भागवत नरसिंह प्रधान जो छन् उनलाई धम्कीले भरिएको चिठीहरू आउन थालेको छ उनको घरमा। त्यो पनि कोबाट? पार्टीका जनवर्गीय सङ्गठनबाट। चिठीको टाइटल हेर्नुहोस्, मजदुर विरोधी क्रियाकलापको विरुद्धमा। चिठीको कन्टेन्ट हेर्नुभयो भने धम्कीले भरिएको छ। यस्ता अभियन्ताहरूलाई यस्ता चिठी आउन थालेका छन्। बुझी नसक्नु चाहिँ यहाँनिर के छ भने सरकारको जग्गा व्यापारीले लुटे, सरकारलाई नै फिर्ता देऊ, भ्रष्टाचार भयो, संस्कृति मासियो, त्यो जोगाउँ भन्दाखेरि मजदुर विरोधी चाहिँ कसरी हुने रहेछ त्यो कुरो बुझ्न गाह्रो छ। ठिक छ, राजनीति गर्नुपर्छ, तर लिमिट के हो, मजदुर युनियनको सीमा के हो, त्यो चाहिँ कसले बुझाइदिने हो यी जनवर्गीय सङ्गठनहरूलाई? अनि यही विवादित जग्गा जुन छ अदालतमा मुद्दा परिरहेको र विचाराधीन रहेकै अवस्थामा जबरजस्ती पेलेर आइपिओ जारी गर्ने सम्मको चरणमा पुगिसकेको छ अहिले। तर त्यो रोका गरी पाऊँ भन्दै धितो पत्र बोर्डमा निवेदन परेको छ। हेरौँ के निर्णय आउँछ त्यसको बारेमा। त्यति मात्रै होइन, यो विषय अन्तर्राष्ट्रियकरण भइसकेको छ। नेपालकाहरूले नबोले पनि संयुक्त राष्ट्रसङ्घको ह्युमन राइट हाई कमिसनले यसबारेमा बोलिसकेको छ। उसले एउटा लामो विज्ञप्ति निकाल्दै आफूले यसलाई नजिकैबाट निहालिरहेको बताएको छ। विश्व सम्पदामा रहेको यो ठाउँलाई जोगाउनु पर्ने देशको सरकारको प्राथमिकता हुनुपर्ने उल्लेख गर्दै यसमा संलग्न म्यारियट इन्टरनेसनल भन्ने जुन एउटा होटल चेन छ त्यसलाई आफ्नो काम रोक्नको लागि आह्वान गरिएको छ। अर्थात् विदेशी दबाब पनि आउन सुरु भइसकेको छ यो ठाउँमा। ढिलो चाँडो मात्रै हो, जेसुकै होस् कुनै न कुनै दिन बलियो सरकार बन्यो, राम्रो मान्छे सरकारमा आयो, देशकै लागि काम गर्छु आफ्नो लागि र पार्टीको लागि गर्दिनँ भन्ने मान्छे आयो, चन्दाको धन्दा बन्द भयो, नेपालमा पनि कानुनी राज सुरु भयो भने नोइडाको ट्विन टावर जसरी ढल्यो त्यसै गरी कुनै न कुनै दिन एक दिन यो छाया सेन्टर पक्का ढल्ने सम्भावना देखिन्छ। कुनै न कुनै दिन इतिहास माटो मुनिबाट बौरिएर माथि आउनेछ। पैसाको लागि इतिहास मास्नेहरू, प्राकृतिक सम्पदा सिद्ध्याउनेहरू एक दिन नाङ्गे झार पक्का हुनेछन्। प्रश्न यति मात्रै हो कि त्यो दिन आउला कहिले? आशा गरौँ त्यो दिन चाँडै आउनेछ। अनि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त्यो तल लेख्नुहोला। अनि यस्ता लुटिएका जग्गाहरू अरू पनि छन्, त्यो फिर्ता ल्याउनको लागि के गर्नु पर्ला त्यो पनि तल लेख्नुहोला। तपाईँहरूसँग पनि यस्तै सार्वजनिक सरोकारका विषयहरू छन्, भ्रष्टाचारका विषयहरू छन्, तपाईँ अथवा तपाईँका कोही साथीहरू समस्यामा परेका छन्, त्यो बारेमा कसैले बोलिदिएको छैन भने प्रमाणसहित यो इमेल एड्रेसमा पठाउनुहोला, हामी बोलिदिन्छौँ। अनि मसँग जोडिने अरू पनि धेरै माध्यमहरू छन् जुन मैले यहाँ तल स्क्रिनमा देखाउँदैछु, त्यहाँ गएर मसँग जोडिन सक्नुहुन्छ तपाईँले। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।